घिटी घिटी सास मात्र बच्छ भने पनि त्यति बेला पनि हाम्रो अन्तिम चाहना तिमीहरूलाई त्योभन्दा दर्दनाक मृत्युको हाम्रो चाहना बनाएर हिँडेका छौँ। यदि होइन यिनीहरूले त्यो चाहना नलाग्ने हो, राम्रोसँग बस्ने हो भने कि त हामीलाई मारिदेऊ, मारिदिए मात्र यो चाहना सफल होला, आनन्दले बस्न पाउला। अब विकल्प आउनुपर्छ, अब नयाँ पुस्ता आउनुपर्छ। नयाँ पुस्ता भनेको केवल नयाँ अनुहार मात्र होइन, नयाँ भिजन र नयाँ चाहना र नयाँ क्षमता सहितका व्यक्तिहरू आउनुपर्छ भनेर उहाँहरूको सोच र हामी सबैजनाको सोच त्यहाँ एउटा कम्बाइन्ड भएको छ। त्यही सोच अनुसार यिनीहरूलाई अब परास्त भनेका छौँ हामी। अहिलेसम्म जसले यो देशको शासन सत्तामा भएर रजगज चलाइरहेका छन् र जसबाट नागरिकले सन्तुष्ट प्राप्त गर्न सकेका छैनन् र जोबाट नागरिक अब यिनीहरूबाट सम्भव छैन भनेर जसलाई ती नागरिकले जसको नाम तोकिरहेका छन्, जुन जुन शक्तिलाई इङ्गित गरिरहेका छन् ती भनेका यथास्थितिवादी हुन्। यो देशको आमूल परिवर्तनको एउटा कुनै एउटा खण्डमा आएर कसैले ब्रेक लगाएको छ भने त्यो पोलिटिकल पार्टीमा रहेका शीर्षस्थ नेतृत्व हो। त्यो शीर्षस्थ नेतृत्व जो जो आज प्रधानमन्त्री बनिरहेका छन्, विशेष गरी देशको नेतृत्वमा छन्, प्रधानमन्त्री मात्र नेतृत्वमा होइन, त्योभन्दा अरू धेरै व्यक्ति पनि नेतृत्वमा छन्। ती नेतृत्वहरूबाट भएका क्रियाकलाप र विशेष गरी पिपुल्सलाई दिने जुन डेलिभरी सिस्टम छ, त्यो डेलिभरीबाट नागरिकहरूले उसले दिएको डेलिभरीबाट म सन्तुष्ट छु त भनेर त्यो नागरिकले प्रश्न आफूले आफूलाई अनुभूति गरिरहँदा अह छैन भनेर जसले भन्छ ती व्यक्तिहरू चाहिँ असफल हो हाम्रो धारणामा। तिमीहरू पटक पटक कोही 4 पटक गयो, कोही 3 पटक गयो, कोही 5 पटक गयो, अहिलेसम्म इतिहासमा यिनै नै पात्र दोहोरिरहेका छन्। अब यिनीहरूबाट चाहिँ किन पटक पटक गइरहेका छन् त सत्तामा, किन नेतृत्वमा पटक पटक पुगिरहेका छन् भन्ने प्रश्न नागरिकले उठाइरहन्छन्। तर उनीहरूलाई के लागिरहेको छ भने मै मात्र जानुपर्छ, मै मात्र खानुपर्छ, मै मात्र लाउनुपर्छ, त्यो एउटा जुन दम्भभाव छ त्यो दम्भभावले अब देशको परिवर्तन सम्भव छैन भन्ने निचोडमा नागरिक पुगिसकेका हुन्। जनतालाई विभिन्न एजेन्डा र आन्दोलनको भ्रम पारेर, विभिन्न कुराको भ्रम पारेर आफू सत्तामा जानको निमित्त मात्र त्यो आन्दोलन ढाल बनाएको हो। कुनै पनि क्रान्तिहरू नागरिकको मुक्तिको निमित्त भएको रहेन रहेछन्, केवल उनीहरू सत्ताको रसस्वादन चाख्नुको निमित्त मात्र भएको रहेछ। यसर्थ त हामी भनिरहेका छौँ नि, आज हाम्रो क्रान्तिमा, आज हाम्रो अभियानमा, आज हाम्रो विद्रोहमा कुनै पात्रको नाम सुन्नुहुन्छ, कुनै व्यक्तिको नेतृत्व भन्नु सुन्नुहुन्छ? कसैको नेतृत्व छैन। हामी सार्वजनिक रूपमा के आह्वान गरिरहेका छौँ भने आउनुहोस् नागरिक हो, यो आन्दोलन तपाईँको नेतृत्वको आन्दोलन हो, यो आन्दोलनको नेतृत्व तपाईँ नै हो।
स्वागत छ सोमजी,
धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
हामी परिवर्तन आउनुपर्छ भनेर परिवर्तनको निमित्त जागरण अभियानमा छौँ। विभिन्न नागरिकहरूलाई विभिन्न, पहिला चाहिँ हामी काठमाडौँ केन्द्रित आन्दोलन थियो भने आज काठमाडौँभन्दा बाहिर पनि यो देश भनेको केवल काठमाडौँ उपत्यका मात्रै होइन, 77 जिल्ला नै हो।
हजुर।
यो 77 जिल्लाकै नागरिकलाई एकचोटि जागरण ल्याउनुपर्छ भनेर उनीहरूको मन मनमा पुग्ने काममा व्यस्त छौँ आजभोलि।
हजुर, यो अभियानको उद्देश्य के होला भन्नु त आम नेपाली जनतालाई बुझाउनु भयो तपाईँहरूले?
हामीले पटक पटक भनिरहेका छौँ यो अभियानको उद्देश्य भनेको एक मात्र चिज, यथास्थितिवादी शक्तिबाट यो देशको परिवर्तन सम्भव छैन। यो देशमा एउटा जबरजस्त विकल्पको खोजी भइरहेको छ सारा जनताले, सारा समाजले, र तिनै नेतृत्व पङ्क्तिभित्र रहेका के राष्ट्रवादी चरित्र भएका व्यक्तिले पनि अब विकल्प आउनुपर्छ, अब नयाँ पुस्ता आउनुपर्छ। नयाँ पुस्ता भनेको केवल नयाँ अनुहार मात्रै होइन, नयाँ भिजन र नयाँ चाहना र नयाँ क्षमता सहितका व्यक्तिहरू आउनुपर्छ भनेर उहाँहरूको सोच र हामी सबैजनाको सोच त्यहाँ एउटा कम्बाइन्ड भएको छ। त्यही सोच अनुसार यिनीहरूलाई अब परास्त भनेका छौँ हामीले। लखट्ने शब्द भने अब फेरि त लौरो लिएर लखट्ने भने होइन, परास्त भनेको कुनै माध्यमबाट, जुनसुकै माध्यम पनि बन्न सक्छ, त्यो माध्यमबाट परास्त गरेर त्यसको ठाउँमा त्यो कुर्सीमा चाहिँ अरू नयाँ शक्तिलाई ल्याएर राख्ने, त्यसको ठाउँमा चाहिँ जो राष्ट्रप्रेमी छ, जो देशभक्त छ, जसले चाहिँ राम्रो काम गर्न सक्छ भनेर हामीले मानेका छौँ, बुझेका छौँ, जानेका छौँ या जान्दछौँ, त्यो व्यक्तिलाई लगेर राख्ने नै हाम्रो यो अभियानको मुख्य उद्देश्य हो।
एकदम। तपाईँको अभियानको उद्देश्य अनुसार चाहिँ यथास्थितिवादी शक्ति भनेर कसलाई बुझ्ने र अग्रगामी परिवर्तन भन्नुहुन्छ नि तपाईँहरूले, विकल्प भन्नाले कसलाई बुझ्ने हामीले?
यथास्थितिवादी भनेको अहिलेसम्म जसले यो देशको शासन सत्तामा भएर रजगज चलाइरहेका छन् र जसबाट नागरिकले सन्तुष्ट प्राप्त गर्न सकेका छैनन् र जोबाट नागरिक अब यिनीहरूबाट सम्भव छैन भनेर जसलाई ती नागरिकले जसको नाम तोकिरहेका छन्, जुन जुन शक्तिलाई इङ्गित गरिरहेका छन् ती भनेका यथास्थितिवादी हुन्। र यी बाहेक जो नागरिकको चाहना, नागरिकको मनमा, नागरिकको मस्तिष्कमा चाहिँ यिनीहरूबाट चाहिँ के न के बन्न सक्छ कि भनेर जुन एउटा आकृति खडा भइरहेको छ, फेरि त्यो आकृति खडा भएको मन त्यो जुन आकृतिको रूपमा आइरहेका छ ती पात्रलाई मात्र पनि हामीले इङ्गित गरिरहेको छैन। समाजमा यस्ता धेरै पात्रहरू हुन सक्छन् जो पात्र तपाईँ हाम्रो अनुहारमा, तपाईँ हाम्रो आँखामा नपरेका हुन सक्छन्। ती पात्र ओझेलको रूपमा पनि यो समाजमा रहिरहेका छन्। ती पात्रका क्षमतालाई बाहिर निकालेर ती पात्रलाई विभिन्न माध्यमबाट, अब एउटा चुनावको माध्यमबाट हुनसक्छ या विद्रोहको माध्यमबाट हुनसक्छ, ती पात्रको क्षमता अनुसार उनीहरूलाई एउटा उपयुक्त ठाउँमा लगेर राख्ने ती व्यक्ति चाहिँ हामीले विकल्प रूपमा देखेको पात्र तिनीहरू हो।
असफल भन्नाले कुनै व्यवसाय गरेर असफल हुनुभएको छ, कुनै वैदेशिक रोजगारमा भिजा नलाएर असफल हुनुभएको छ, कसैले देश हाँक्न नसकेर असफल हुनुभएको छ। तपाईँहरूको असफल कसलाई भन्नुहुन्छ तपाईँहरूले?
होइन, हामीले राजनीतिक नेतृत्वकर्तालाई असफल भनेका छौँ अहिलेसम्म, व्यवसायको कुरा गरेका छैनौँ। यो देशको आमूल परिवर्तनको एउटा कुनै एउटा खण्डमा आएर कसैले ब्रेक लगाएको छ भने त्यो पोलिटिकल पार्टीमा रहेका शीर्षस्थ नेतृत्व हो। त्यो शीर्षस्थ नेतृत्व जो जो आज प्रधानमन्त्री बनिरहेका छन्, विशेष गरी देशको नेतृत्वमा छन्, प्रधानमन्त्री मात्र नेतृत्वमा होइन, त्योभन्दा अरू धेरै व्यक्ति पनि नेतृत्वमा छन्। ती नेतृत्वहरूबाट भएका क्रियाकलाप र विशेष गरी पिपुल्सलाई दिने जुन डेलिभरी सिस्टम छ, त्यो डेलिभरीबाट नागरिकहरूले उसले दिएको डेलिभरीबाट म सन्तुष्ट छु त भनेर त्यो नागरिकले प्रश्न आफूले आफूलाई अनुभूति गरिरहँदा अह छैन भनेर जसले भन्छ ती व्यक्तिहरू चाहिँ असफल हो हाम्रो धारणामा। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण पाटो के हो भने कुनै पनि व्यक्ति पटक पटक त्यो शासनको नेतृत्वमा जान पनि कारण एक मात्र हुन्छ, त्यो भनेको त्यसले गरेको अब्बलता। त्यो यदि बवाल एकदमै बहुत राम्रो काम गर्छ र बहुत जनताबाट लोकप्रिय हुन्छ भने त्यो एक पटक दोहोऱ्याएर, दुई पटक दोहोऱ्याएर, तिन पटक दोहोऱ्याएर जाने हो। तर पहिलो पटककै प्रयासमा ऊ एकदमै अलोकप्रिय भएर निस्किसकेका छ, त्योबाट अब सम्भव छैन भन्न नागरिकले एउटा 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 निचोड निकालिसकेका छन् भने पश्चात पनि त्यसपछि पनि फेरि पटक पटक तिनै सत्ताहरू, तिनै व्यक्ति, तिनै अनुहारहरू पटक पटक सत्तामा जानु भने के हो? के साँच्चीको देशको निमित्त गएको हो त? देशको निमित्त गएको भने त नागरिकले उसलाई चाहिँ अनुमोदन गर्नु पर्थ्यो होला नि, नागरिकले वाह त आउनुपर्छ फेरि भनेर उसले चाहिँ आह्वान गर्नु पर्थ्यो होला नि। तर यहाँ त नागरिक के भनिरहेका छन् भने तिमीहरू पटक पटक कोही 4 पटक गयो, कोही 3 पटक गयो, कोही 5 पटक गयो, अहिलेसम्म इतिहासमा यिनै नै पात्र दोहोरिरहेका छन्। अब यिनीहरूबाट चाहिँ किन पटक पटक गइरहेका छन् त सत्तामा, किन नेतृत्वमा पटक पटक पुगिरहेका छन् भन्ने प्रश्न नागरिकले उठाइरहन्छन्। तर उनीहरूलाई के लागिरहेको छ भने मै मात्र जानुपर्छ, मै मात्र खानुपर्छ, मै मात्र लाउनुपर्छ, त्यो एउटा जुन दम्भभाव छ त्यो दम्भभावले अब देशको परिवर्तन सम्भव छैन भन्ने निचोडमा नागरिक पुगिसकेका हुन्। यसर्थ असफल उनीहरू पोलिटिकल वेमा असफल हो, अरू कुरामा असफल होइन।
नागरिक भन्नाले को? सम शर्मा, हेमराज थापा, अजय श्रेष्ठ लगायतका युवाहरू?
म पनि नागरिक हो नि,
आम नागरिकले त तपाईँको उहाँहरूलाई मतदान गरेर जिताउनु भएन र भने।
होइन होइन, आम नागरिकले मतदान गरे कहाँ हो र सर? केपी ओलीलाई तपाईँले मतदान गरे हो? केपी ओलीलाई मैले मतदान गरे हो? प्रचण्डलाई मैले मतदान गरे हो? प्रचण्डलाई तपाईँले मतदान गरे हो?
त्यही प्रसङ्गमा यही जोड्न चाहन्छु कि तपाईँले इतिहासलाई कसरी बुझ्नुहुन्छ? म छोटो छोटो मात्रै भन्न चाहन्छु। राणा शासनलाई तपाईँले कसरी बुझ्नु भएको छ, यो अभियानले कसरी बुझ्छ?
हेर्नुहोस्, संसार नेपालको इतिहासमा नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण जनताद्वारा गरिएको एकमात्र क्रान्ति भनेको राणा शासन फाल्नको निमित्त गरिएको क्रान्ति हो।
छोटोमा मात्रै, हामी डिपली अर्को दिन जान्छौँ।
किनभने त्यो क्रान्तिको सन्दर्भमा जोडिएको एउटा पात्रले मलाई एकदमै हिट गरेको छ, त्यो पात्रबाट म प्रभावित हो। गङ्गालाल श्रेष्ठ भन्ने पात्र, गङ्गालाल श्रेष्ठ भन्ने पात्र त्यस्ता पात्र हुन्, त्यस्ता देशभक्ति पात्र हुन् जसलाई अगाडि दशरथ चन्दलाई राखेर उनको टाउकोमा गोली हानेर डरल्याममा ढलिसके पश्चात उनको त्यो टाउकोबाट चाहिँ रगत बगिसके पश्चात पनि तैँले चाहिँ राणा शासनको विरुद्ध नबोल, तँलाई मैले चाहिँ माफी दिन्छु भनेर राणा शासनले जब भन्छन् त्यसपछि पनि आफ्नै साथी सहोदर साथी ढलिरहेको छ, रगत बगिरहेको छ, तर राणातन्त्र यो यसमा नेपालमा रहेको जहानिया राणा शासन फालिनुपर्छ, यो देश बस्नुपर्छ भनेर त्यति बेला पनि एउटा साहस बोकेर साहस लिएर जिन्दाबाद र नेपाल आमा जिन्दाबाद भनेर एउटा नारा लगाएका थिए। त्यो पात्रबाट विशेष गरी 5जना पात्र जुन एउटा यही ओमबहालमा भएको एउटा घरभित्र रहेका 5जना पात्रको सुरुवातबाट भएको आन्दोलनले जहानिया राणा शासन 105 वर्षको फालिएको हो।
एकदम
त्यस पश्चातको क्रान्ति त हेर्नु, सबै मान्छेहरू आफू सत्ताबाट बाहिर रहिसके पश्चात जनतालाई विभिन्न एजेन्डा र आन्दोलनको भ्रम पारेर, विभिन्न कुराको भ्रम पारेर आफू सत्तामा जानको निमित्त मात्र त्यो आन्दोलन ढाल बनाएको हो। त्यस
नेपाली काङ्ग्रेसको 7 सालको क्रान्तिलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
7 सालको क्रान्ति त मैले भनिसकेँ त नेपाली काङ्ग्रेसको क्रान्ति होइन सर, त्यो बीपी कोइरालाको क्रान्ति हो, त्यो सुवर्ण शमशेरको क्रान्ति हो, त्यो के भन्छ अरे टङ्कप्रसाद आचार्यको क्रान्ति हो।
आफ्नो
नेपाली काङ्ग्रेसको एउटा चाहिँ जुन वीरताको जुन एउटा वीरताको रूपमा उभिएको छ, नेपाली काङ्ग्रेस भनेर कसलाई चिन्नुहुन्छ ठ्याक्कै? अहिलेको शेरबहादुर देउवा त नेपाली काङ्ग्रेस होइन नि त सर, अहिलेको गगन थापा त नेपाली काङ्ग्रेस होइन नि।
होइन सर, एउटा व्यक्तिलाई चिन्ने होइन नि हामीले। तपाईँको अभियानमा सोम सरलाई मात्रै चिन्छु त मैले, तपाईँको अभियानलाई हेर्ने हो नि त, सिङ्गो काङ्ग्रेसलाई हेर्नु पर्ला नि त तपाईँहरूले। शेरबहादुर देउवाको टाउकोमा
त्यही त मैले भनिरहेको छु। आज नेपाली काङ्ग्रेसले बीपीको विचारधारा बोकेको छ त। बीपीले के बोलेका थिए? यदि आफ्नो नेतृत्वले गलत गर्छ भने र त्यो गलतलाई पनि तिमीले एउटा सक्षम कार्यकर्ता हौ भने त्यो गलत गरिरहँदा तिमीले आवाज उठाउन सक्नुपर्छ त्यसको विरुद्ध। यदि तिमीले आवाज उठाउन सकेनौ भने कि त तिमी दास हौ कि त तिमी अवसरवादी हौ भनेको छ। तर आज शेरबहादुर देउवाले नेतृत्वले गलत गरिरहँदा त्यो मुनिका कार्यकर्ताले बोल्न सकेका छन्, चुइक्क बोल्न सक्छन्। अनि त्यसलाई हामीले बीपी कोइरालाको पार्टी भनिदिनु पर्ने, त्यसलाई हामीले नेपाली काङ्ग्रेस भन्नुपर्ने। नेपाली काङ्ग्रेसको सिद्धान्त सही छ। म सबभन्दा बढी प्रभावित कोहीसँग छु भने पोलिटिकल पार्टीमा बीपी कोइरालाबाटै हो। तर बीपी कोइरालाले बनाएको पार्टी नेपाली काङ्ग्रेस थियो, तर अहिले शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेस होइन। मैले यसरी बुझेको छु।
त्यसपछि तपाईँको गणतन्त्र ल्याउनको लागि 52 सालबाट एउटा जनयुद्ध सुरु भयो, 62-63 सालमा चाहिँ आन्दोलन सुरुवात भयो अथवा 46 सालको एउटा आन्दोलन, यहाँले कसरी हेर्नु भएको छ?
होइन, केही उपलब्धिहरू प्राप्ति भएका छन्।
मैले यति कुरा जोड्नको कारणमा पछाडि भन्छु तपाईँलाई, यी विषयवस्तु जुन आन्दोलनका चरणहरू छन् नि, यो अभियानले कसरी लिन्छ, तपाईँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ?
होइन, ठिक छ, तपाईँले भन्नुभयो मैले बुझेँ। 7 सालमा पनि एउटा जहानीय राणा शासनबाट नागरिकको अधिकार कुण्ठित भयो भनेर त्यो पहिलो क्रान्ति नेपालमा उद्घोष भयो। हुन त त्यो पहिलो क्रान्ति त थिएन, त्योभन्दा अगाडि पनि थुप्रै क्रान्ति भएको थिए। पृथ्वीनारायण शाहले राज्य एकीकरणको क्रान्ति सबभन्दा पहिलो क्रान्ति भनिन्छ होइन, त्यो क्रान्तिलाई नेपालको इतिहासमा जोडिँदैन, त्यो क्रान्ति राज्यको एकीकरणको क्रान्ति भनिन्छ। त नेपालको पहिलो क्रान्ति 7 साल, त्यस पश्चातको 36 साल पनि एउटा राम्रो क्रान्ति, किनभने जन्मसङ्ग्रह भने त्यो सानोतिनो क्रान्ति भनेको केवल सडकमा गएर जिन्दाबाद र मुर्दाबादको नारा लाउने मात्र क्रान्ति होइन।
एकदम
त्यस पश्चातको 46 साल, त्यस पश्चातको 62-63 साल। अब 7 सालको क्रान्तिको मैले भनिसकेँ, त्यही भएर मैले आफैले मानेको के हो भने नेपालको पहिलो क्रान्ति र एकमात्र क्रान्ति भनेको पछिल्लो समयको जुन जनआन्दोलन भनिन्छ नि, पृथ्वीनारायण शाहको क्रान्ति त जनआन्दोलन थिएन, त्यो त उनको आफ्नो व्यक्तिगत क्रान्ति थियो।
एकदम आफ्नो राज्य विस्तार गर्नको लागि नै गरे हो।
एक्ज्याक्टली। तर जनआन्दोलनको रूपमा भएको क्रान्ति एक्ज्याक्टली मैले मान्ने र त्यसलाई मैले पत्याउने र त्यसलाई मैले ग्रहण गर्ने भनेको चाहिँ 7 सालको क्रान्ति हो। त्यस पश्चातको कुनै पनि क्रान्ति नेपाली जनताको हक र हितको निमित्त छँदै थिएनन्, केही सीमित पात्रहरू सत्तामा पुग्नको निमित्त बनाइएको भर्याङ मात्र थियो। यसर्थ अहिलेसम्म नागरिकलाई जुन किसिमले भ्रम पारिएको छ, तिमी आऊ, जनता आऊ, सडकमा उत्र, यो देश साँच्चीकै भड्खालोमा जाकिएको छ, यो देशलाई पार पाउने, पार उठाउने, अझ यस देशलाई अलि अवतरण गराउने काम हाम्रो जिम्मा लिन्छौँ। हामी सत्तामा पुग्यो भने मात्र यो देशले पार पाक्छ, पार पाउँछ भनेर जसरी ती नागरिकलाई दिग्भ्रमित पारेर पटक पटक 46 सालमा पनि नागरिकलाई सडकमा झारियो, 62-63मा पनि नागरिकलाई सडकमा झारियो। यसर्थ त आज हामीले के भनिरहेका छौँ भने, ए नागरिक हो, तिमीहरूलाई हिजो कुनै कुनै व्यक्तिगत पार्टीहरूले, व्यक्तिगत व्यक्तिहरूले चाहिँ केवल सत्तामा पुग्नको निमित्त मात्र तिमीहरूलाई भ्रम सर्या हो। कहिले राणा त ठिक छ, एउटा एक हिसाबसम्म जहानिया थियो, उसलाई फाल्नु एउटा स्वाभाविक पनि थियो, तर पञ्चायतको नाममा पञ्चायतमा पनि भएका सबै चिजहरू गलत पनि थिएनन्, राजाको शासनकालमा पनि भएका चिज सबै गलत थिएनन्, तर तिमीलाई के मात्र भनियो भने त्यो चिज त्योभित्र भएका गलत गलत चिज मात्र खतम भए, केवल यो गलत चिजलाई ठिक छ, त्यो गलत चिज मासिरहँदा, त्यो गलत चिजलाई निमित्तान्न पारिरहँदा के सही भएको हो त? पञ्चायत फाले होइन 46 सालमा, राजा फाले होइन 62 सालमा, जे जे भनेर राजा फालियो, जे जे भनेर पञ्चायत फालियो, त्यो भयो नेपालमा। यदि त्यो नेपालमा भएको भए आज हामी फेरि यसलाई नेप्लिज रिभोल्युसन गर्नुपर्छ, युवा विद्रोह गर्नुपर्छ भनेर फेरि हामी सडकमा किन आइरहेका छौँ? यसको प्रमुख कारण के हो? तपाईँको प्रश्नको जवाब नै दिँदैछु म। यसको मूलभूत कारण के रहेछ, यसको आधारलाई पृष्ठभूमिलाई हेर्दा के देखियो भन्दा कुनै पनि क्रान्तिहरू नागरिकको मुक्तिको निमित्त भएको रहेन रहेछन्, केवल उनीहरू सत्ताको रसस्वादन चाख्नुको निमित्त मात्र भएको रहेछ। यसर्थ त हामी भनिरहेका छौँ नि, आज हाम्रो क्रान्तिमा, आज हाम्रो अभियानमा, आज हाम्रो विद्रोहमा कुनै पात्रको नाम सुन्नुहुन्छ, कुनै व्यक्तिको नेतृत्व भन्नु सुन्नुहुन्छ? कसैको नेतृत्व छैन। हामी सार्वजनिक रूपमा के आह्वान गरिरहेका छौँ भने आउनुहोस् नागरिक हो, यो आन्दोलन तपाईँको नेतृत्वको आन्दोलन हो, यो आन्दोलनको नेतृत्व तपाईँ नै हो। यो आन्दोलन भोलि बिहान सक्सेस भइसके पश्चात जसको जे जे क्षमता छ त्यसको क्षमतालाई मूल्याङ्कन गरेर त्यसलाई त्यही अनुसारको अवसर दिने हो, त्यसलाई त्यही अनुसारको ठाउँ दिने हो भनेका छौँ। यसर्थ यो आन्दोलनबाट न सोम शर्मा उदाउने हो, न निकोलस भुसाल उदाउने हो, न हेमराज थापा उदाउने हो, न अझ श्रेष्ठ उदाउने हो, कोही पनि उदाउने होइन। हामी त सुरुमै कागज गरेका छौँ। हामी कुनै पनि समयमा कुनै अवसर प्राप्त भए पनि यदि हामीभन्दा अब्बल र सक्षम मान्छे आउँछ भने उहाँहरूलाई स्थान दिनुपर्छ भनेर लागेका छौँ।
कति सजिलै जवाब दिनुभयो, यत्र ठुल्ठुला आन्दोलनहरूलाई एउटा चाहिँ माइनसमा झारिदिनु भयो नि त, जिरोमा के कुनै पनि बलिदान त्याग जनताको जुन थियो नि,
होइन, जिरोमा झार यसको म यो आन्दोलनको कुनै पनि समयमा यो आन्दोलनबाट केही उपलब्धि प्राप्ति भएको भए आज हामी यो सडकमा आउनुपर्ने बाध्यता के थियो?
तपाईँलाई केही नभए जस्तो लाग्छ नेपालमा?
भइदिएको भए हामी आउनु पर्थ्यो, भइदिएको भए मेरा बाउ मेरो गाउँमा
तपाईँले आफैले भन्नुभयो पञ्चायतले पनि राम्रो गरेको थियो, माइनस गरियो भनेर।
होइन। मैले सुन्नुहोस् न,
तपाईँले अहिले पछिल्लो पटक पनि राम्रो काम त भएको छ नि केही कुराहरू त, सबै नराम्रो देखिराख्नु भएको छ नि तपाईँको अभियानले, होइन?
सुन्नुहोस् यस्तो सर, राम्रो त राणा शासनमा पनि भएको थियो, राम्रो त सरकार नहुँदा पनि राम्रै भएको थियो।
विद्रोह गर्दा कहिले पनि राम्रो कामलाई भन्दा नराम्रोलाई प्रमोट गर्ने त हो नि। तपाईँले सडकमा केपी चोर भन्न हुने, प्रचण्ड चोर भन्न हुने,
अनि केपीलाई, केपी हजुर, केपी नमस्कार भन्नुपर्ने हामीले, केपीले केपी चोर होइन नि त।
होइन? अनि विगतका आन्दोलनहरूमा चाहिँ तपाईँको चाहिँ जसले चाहिँ सडकमा गएर आन्दोलन गर्यो, लाखौँ जनता आए, राजा फाले, त्यो आन्दोलनलाई चाहिँ केही पनि होइन भन्न मिल्छ?
त्यही त मैले भन्ने, तपाईँले मलाई जवाफ दिनुहोस् न ल।
त्यसो हो भने तपाईँको आन्दोलन पनि
नेपालमा राजा फाले, लाखौँ जनता आए, त्यस पश्चात भयो गणतन्त्र आयो, भयो के?
गणतन्त्र आयो सर, यसरी बोलिराख्नु भएको छ तपाईँ। जनताले अधिकार पाएछन्, गाउँ गाउँमा विकास पुगेको छ, स्वास्थ्य पुगेको छ, थोरै भए पनि विगतभन्दा त अहिले छैन नि सर।
संस्थागत रूपमा अनुमति गर्न पाए। विकास भने के हो सर? विकास भने के तपाईँले इन्फ्रास्ट्रक्चर होइन, तपाईँले चाहिँ एउटा इन्फ्रास्ट्रक्चरलाई मात्र विकास मान्ने हो।
तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर मात्रै होइन सर, गाउँको सुधार भएको छ नि सर धेरै कुराहरू।
विकास भने के हो? नागरिकको जनस्तरमा नागरिकको जीवनस्तर विकास भएको छ सर।
एउटा सिटामोल नपाउने अवस्था थियो,
सिटामोल त अहिले पनि त्यस्तै अवस्था छ क्या।
थाहा छ नि तपाईँलाई?
अहिले पनि जुम्ला जानुहोस् त, अहिले पनि बाजुरा जानुहोस् त, हेर्नुहोस् त बाजुरामा अस्ति मात्र दुईवटा मैले खबर सुनेको थिएँ, बाटोमा एउटा सुत्केरी महिलाले अस्पताल नपाएर जाँदा जाँदै बाटैमा बच्चा पाएको अवस्था अझै पनि सुनिन्छ सर। अझै पनि कतिपय ठाउँमा झाडा पखालाबाट मरेका खबरहरू अझै पनि सुनिन्छ क्या, अझै पनि।
तपाईँलाई थाहा छ वडामा कम्तीमा एउटा भए पनि स्वास्थ्य चौकी छ नि आज, थोरै भए पनि टाउको सिटामोल खान पाएको छ तपाईँको।
सुन्नुहोस् है, मैले के भनिरहेको छु भने यो कुनै गणतन्त्र, यो कुनै केपी ओली, यो कुनै प्रचण्ड, यो कुनै शेरबहादुर देउवाले आफ्नो बलबुतामा ल्याएको सङ्घर्षको योगदान होइन, सङ्घर्षको प्रतिफल होइन।
त्यसो भए आफै भयो होइन त, आफै भयो
त्यहाँ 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 आफै आफ्ना टाउका मात्र देखाइएको थियो। त्यतिखेर पनि नागरिकको सबभन्दा बढी कसको चढ्या? हिजो केपी मर्या हो, प्रचण्ड मर्या हो, शेरबहादुर देउवा मर्या हो, 19 जना मान्छे को मर्या हो सर?
सर। आन्दोलन गर्दै गर्दा भोलि तपाईँ सडकमा जाँदै गर्दा तपाईँ पनि केही तलमाथि हुन्छ भन्ने छ र भने भोलि तपाईँको आन्दोलनमा जाँदाखेरि कोही जनताको गोली लगाएर मर्ला, कसलाई तपाईँलाई दिनुहुने?
नागरिक मर्या होइन। अनि मर्ने नागरिक, सुन्नुहोस् न, मैले मर्ने नागरिक होइन, हामी त भनेका छौँ नि मर्न तयार छौँ, तर मरे पश्चात सुन्नुहोस् न, नागरिक मरे त मरे, छोड्नुहोस् न, यिनीहरूको ब्याक सुन्नुहोस् है, तपाईँले 10 वर्ष जेल, केपी ओलीले 10 वर्ष, सुन्नुहोस् न, केपी ओली 10 वर्ष जेल के तपाईँ हाम्रो नागरिकको मुद्दाको निमित्त उठाउँदै गर्दा, सडकमा आन्दोलन गर्दै गर्दा जेल बसेका हुन् कि धर्मभक्त ढकाल र एउटा भुटन चौधरीलाई ठाडै मारेर जेल बसेका हुन्?
मर्न तयार प्रचण्डहरू भएको होइन भने केपी शर्मा 14 वर्ष जेल बस्या होइन, शेरबहादुर देउबा जिब्रोमा करेन्ट लगाइया होइन, मर्नै पर्ने हो र भने मरेकोहरूलाई सम्मान गर्ने, बाँचेकोलाई चाहिँ हामीले ह्याट गर्ने।
त्यस्ता चिजलाई भ्रमित पारेर आज नागरिकलाई के भनिएको छ भने म देश र जनताको निमित्त लड्दा लड्दै मलाई राणा पञ्चायतले चाहिँ जेल हाल्या भनेको छ, भुटन चौधरीलाई मारेर जेल गएको भन्ने कुरा मैले भने होइन सर, अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले एउटा सार्वजनिक समारोहमा भनेका छन्। अनि त्यसलाई केपी ओलीलाई चाहिँ हामीले राष्ट्रको निमित्त जनताको निमित्त काम गर्दा गर्दै लड्दा लड्दै जेल पुग्या भनेर पत्याइदिने हामीले।
विद्रोह त गर्नुभयो नि यो लोकतन्त्र गणतन्त्र ल्याउनको लागि उहाँले विद्रोह गर्दै गर्दा ठिक छ, अरू मान्छे साथी साधनको डेथ भयो।
त्यही त मैले भनिदिएको छु त, विद्रोह गर्नुभयो, सम्मान छ मेरो, विद्रोह गर्नुभयो, सम्मान गर्नुभयो, उहाँले सिकाउनु भयो, विद्रोह गर्नुभएको छ। उहाँले भन्नुभएको थियो के भने देशमा निरङ्कुशताले जरा गाड्न सक्छ भने त्यतिखेर निरङ्कुशताको घाँटी रेट्नुपर्छ भनेर विद्रोह गरे हो। त्यसो भए ल सुन्नुहोस् है, आज पनि हामीले विद्रोह गरिरहेका छौँ। नेपाल देशमा निरङ्कुशता बढिरहेको छ, अधिनायकवाद बढिरहेको छ। तिम्रा गणतन्त्रको नाममा भएका गणतन्त्रले एउटा चाहिँ प्रवृत्ति हाबी भइरहेको छ, गणतन्त्रको प्रवृत्ति हाबी भइरहेको छ भनेर हामी सडकमा आइरहँदा जसरी तिमी हिजो निरङ्कुशताको विरुद्धमा सडकमा आयौ, निरन्तर लड्यौ, अब जेल गयौ, के विषयमा जेल गयौ, तथापि म जनताको लागि जेल गयो भनेर 13-13 वर्षसम्म बसेकै हौ। त्यो चिज त तिमीले सबभन्दा बढी त तिमीले बुझेका होला नि, अहिलेका प्रधानमन्त्रीले बुझेका होला नि। अनि आज हामी सडकमा तिमीहरूले गरेका क्रियाकलाप गलत भए, तिमीहरूले गरेका आवाजहरूले गर्दा नागरिक आज चाहिँ रुन बाध्य भइरहेका छन्, नेपालमा बस्न सक्ने एउटा सम्भावना वातावरण भएको छैन भनेर नागरिकले आफ्नो आवाज उठाउँदै गर्दा जेल लैजाने, जेल कोच्ने, यही सिकाएको, यसैको लागि यिनीहरू प्रधानमन्त्री भएको हो त। यिनीहरू त यही कुरालाई अपनत्व गरेर बेहोरेर हेरेर भोगेर आएको होइन, थाहा छ नि यिनीहरूलाई। वर्ष त्यहाँ नागरिक सबभन्दा बलियो प्रतिपक्षको रूपमा सडकमा आउँछ भन्ने यदि कसैलाई बढी थाहा छ भने त्यो अहिलेको प्रधानमन्त्री केपी ओली, प्रचण्ड र शेरबहादुर देउवालाई थाहा छैन। अनि यिनीहरूले आज के गरिरहेका छन्? त्यही काम गरिरहेका छन् कि सडकमा आएका नागरिकको आवाज दमन गरेर यो एउटा चाहिँ यो ज्वालाको रूपमा, एउटा चाहिँ झिल्कोको रूपमा आउँदै गरेको एउटा विद्रोहलाई र ज्वालाको रूपान्तरण दिन खोजेका छन्। धन्यवाद पनि छ यिनीहरूलाई, किनभने तपाईँले सिकाएको हो कि निरङ्कुशताको विरुद्धमा सडकमा आएका आवाजलाई यदि सरकारले दमन गर्छ भने नागरिकको आवाज झन्भन्दा झन् बढ्छ भनेर कसैले सिकाएको भने तिमी तिनवटा पात्रले सिकाएको हो। आज त्यही चिजलाई भुलेको हो।
या नागरिकको आवाज होइन, यी छिटफुट मान्छे हुन्, यिनीहरूलाई सकेसम्म यसो 2-4 दिन जेल हाल्यो भने चुपचाप लागेर बस्छन् भन्ने भ्रम हो, त्यो उनीहरूले जानुन् र हामी चाहिँ रोकिनेवाला छैनौँ।
सर, तपाईँहरूको हातमा सत्ता आयो भने आफ्नो विद्रोही अथवा राज्य विरुद्ध गरिने आन्दोलनहरूलाई फुलमाला गुच्छाहरू बिछ्याएर स्वागत गर्नुहुन्छ?
हामी त हाम्रो हातमा सत्ता आयो भने हामीले एउटा छुट्टै निकाय के राख्छ, सुन्नुहोस् है,
राज्यले शान्ति सुरक्षाको लागि केही गर्नु पर्दैन? गणतन्त्रको नाममा जे मन लाग्यो त्यही बोल्न मिल्छ तपाईँहरूले?
कसले बोलेछ जे मन लागेको थिएँ, हामी
आज हेर्नुहोस् त, सामाजिक सञ्जालहरूमा तपाईँको चाहिँ देखिराख्नु भएको छ।
सामाजिक सञ्जालमा के बोलिरहेको छ, सबै तुच्छ शब्द बोल्नुहुन्न, त्यसमा हामी सहमत छौँ। तर केपी चोर भन्न पनि नहुने हो क्या, मुन्टो काटे एउटा चाहिँ व्यासपीठमा बसेको एउटा बसेर वाचन गरिरहेका नारायण पोखरेललाई पनि मारे हो नि, तिनीहरूका छोराका भविष्य त चोर्या हो नि उनले। अब शेरबहादुर देउवाका कुरा गर्नुहुन्छ भने हेलिकप्टरै चोर्या हो, पैसै चोर्या हो। गुडिल्ला सबभन्दा नेपालमा पहिलो बारुद काण्ड उनले घटाएको, त्यही प्रचण्ड त्यही काङ्ग्रेसको पार्टीको नेतृत्वले गरे हो। यी मान्छेलाई चोरलाई चोर चाहिँ भन्न नआउने भने के भन्ने त नि,
परिवर्तन यत्तिकै हुन्छ सर, परिवर्तनमा बलिदान हुँदैन।
त्यही भएर हुँदैन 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 हुँदैन। बलिदान गर्नुपर्छ, बलिदानको निम्ति तयार छौँ हामी, शहीद बन्न तयार
गरेन हिजोको राजनीतिक दलहरूले बलिदान गरेन। 10 वर्ष जनयुद्धमा 17,000को ज्यान गयो।
गरेका छन्। तर जुन बलिदानीबाट नै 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 मैले भन्न खोजिरहेको त्यही परिवर्तन गरेका छौँ हामी, तपाईँलाई धन्यवाद दिन्छौँ, नमस्कार गर्छौँ, नमस्कार छ तपाईँहरूलाई।
केही जस्ताको त्यस्तै छैन नि, केही परिवर्तन छ नि सर।
तर केही समयसम्म तिमीले परिवर्तन गर्यौ भन्दैमा सधैँभरि तिमीले मात्र ब्याज स्याज प्याज खाइरहने होइन क्या। के भन्न परिवर्तन गरेको भने यो देशको समृद्धि, यो देश समृद्धको मार्गमा अगाडि बढ्नुपर्छ भनेर परिवर्तन गरे हो कि तिमीहरूको आफ्नो विरासत र आफ्नो आसेपासेलाई मात्र सधैँभरि सत्तामा राख्नुपर्छ भनेर परिवर्तन गरे हो? यो त प्रश्न गर्नु पऱ्यो नि त अहिले। यो त उनीहरूले आफूले आफूलाई प्रश्न गर्नु पऱ्यो, मनमा गर्नु पऱ्यो र जवाफ दिनु पऱ्यो। यो तिनीहरूले जुन बलिदान दिएका थिए, जुन सङ्घर्ष गरेका थिए, जुन विद्रोह गरेका थिए, त्यो विद्रोहको बलबाट भएको उपलब्धिलाई चाहिँ संस्थागत गर्ने हो कि रक्षा गर्ने हो कि यो उपलब्धिलाई झन् आज त यो उपलब्धि हेर्नुहोस् त, एउटा यो उपलब्धि धरापमा परिरहेको छ। गणतन्त्र, यो लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था नै धरापमा पार्ने कसैले काम गरिरहेको छ भने म उन्नत लोकतन्त्रको पक्षमा हो, नागरिकको सर्वोच्चताको पक्षमा हो।
तपाईँ यसको पक्षमा हो, गणतन्त्रको पक्षमा हो भन्नाले जनताले बुझ्ने गरी भन्नुहोस् सर, म आफूले पनि बुझेन।
होइन, मैले भनेको छु त
नागरिक सर्वोच्चता भन्नाले के बुझ्ने मैले?
फर पिपुल टु पिपुल र जनताको निमित्त, जनताको लागि र जनताद्वारा नै चुनिएको शासन भनेको लोकतन्त्र हो। आज नागरिकले आफूले भोट हालेको व्यक्ति माथि जानु पाउनुपर्छ र त्यो भोट हालेको व्यक्तिमा पनि फेरि अझ यसमा हामीले दुई तिनवटा कुरा एड किन कसरी गरेका छौँ भने केही समयमा पछिल्लो निर्वाचन प्रणालीलाई हामीले हेर्ने हो भने, विश्लेषण गर्ने हो भने नागरिकले भोट हालेका व्यक्ति पनि गएर खराब हुँदो रहेछन् नि त होइन। ती खराब भइरहँदा के उनीहरूलाई 5 वर्षसम्म सहेर बस्ने त? नो, अब त्यो सम्भव छैन। यदि हामीले भोट हालेका व्यक्ति हामीलाई अब त्यो चुनावमा आइरहँदा अलि छिस्लिक्क राम्रा मिठा खस्रा चिल्ला भाषण गरेर हामी पत्याइदिएर हाल्यौँ, ठिक छ ल, केही हिसाबमा बुझेनौँ हामीले, किनभने मान्छे त बोलेकै कुरा पत्याउनु त हो, उसले राम्रै गर्ला भनेर पत्याएर भोट हालिदिनु त हो। तर गइसके पश्चात उनीहरू सत्तामा पुगेर नराम्रो काम गरे भने अब राइट टु रिकलको व्यवस्था हुनुपर्छ र त्यो निर्वाचनमा पनि त्यो उठेका उम्मेदवारमध्ये कुनै पनि ठिक छैनन् भने राइट टु रिजेक्टको व्यवस्था हुनुपर्छ, ताकि 51% राइट टु रिजेक्टमा भोट आयो भने ती उठेका उम्मेदवारहरू कुनै पनि त्यस पश्चातको निर्वाचनमा उठ्नै नपाउने व्यवस्था हुनुपर्छ र गइसके पश्चात उनीहरूले गलत क्रियाकलाप गर्यो भने एउटा वैज्ञानिक मापदण्ड अपनाएर उनीहरूलाई right to reject, right to रिकलको व्यवस्था हुनुपर्छ, तब मात्र उन्नत लोकतन्त्रको प्र्याक्टिस नेपालमा हुन्छ भनेर हामी बोलिरहेका छौँ।
तपाईँ गणतन्त्रको पक्षमा हो सिधा?
लोकतन्त्रको पक्षमा म, यो गणतन्त्र पक्षमा म, लोकतन्त्रको पक्षमा म।
गणतन्त्र र लोकतन्त्र भन्ने के फरक छ?
यो गणतन्त्र भनेको कुनै एउटा सीमित स्वार्थ व्यक्तिले दिएको नाम मात्र हो कि यो गणतन्त्र भने मैले ल्याएको हो भन्न मात्र भनेको छ। त संसारमा रिपब्लिक र डेमोक्रेटिक भन्दा पनि लोकतन्त्रको अभ्यास धेरै राम्रो छ। हेर्नुहोस्, गणतन्त्रको अभ्यास भनेको केही पात्रले मैले ल्याएको हो, यो मेरो भाग हो भनेर उसको आफ्नो भागको संरक्षण मात्र गर्नु खोजेको हो
लोकतन्त्र पनि त मान्छेले नाम त जपिरहेछन् नि, मैले ल्याएको लोकतन्त्र भनेर।
होइन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको खास यसको मूलभूत उद्देश्य एउटै हो। हेर्नुहोस् होइन, प्रजातन्त्रमा प्रजा भनिन्थ्यो, प्रजा हुँदा बित्तिकै राजा हुन्छ, यसर्थ लोकतन्त्र भनिएको हो। हुन वास्तवमा राजा भनेको केवल वीरेन्द्र, केवल ज्ञानेन्द्र मात्र, राजा भनेको देशको बागडोर सम्हाल्ने व्यक्तिलाई राजा भनिन्छ। अब त्यो एउटा पोलिटिकल सिनारीको भाषा परिभाषा जोडिरहँदा त्यसर्थ प्रजातन्त्र पनि ठिक थियो, लोकतन्त्र पनि ठिक छ, गणतन्त्र पनि ठिक छ। गणतन्त्र र लोकतन्त्रमा खासै त्यो डिफ्रेन्स छैन, शब्द मात्र डिफ्रेन्स हो। तर यो शब्दमा मात्र हामी जाने होइन, यसको अर्थ के हो त, मूलभूत उद्देश्य के हो र किन लोकतन्त्रको आवश्यकता छ र लोकतन्त्रको सारगर्भित यसले प्राप्त गर्नुपर्ने यसका कुराहरू, ढाँचाहरू के के हुन् भन्ने कुरामा हामी जानुपर्छ, शब्दमा नजाउन।
जसरी तपाईँहरूले एउटा आन्दोलन सुरु गरिराख्नु भएको छ होइन, यो देशको विकल्प खोजिराख्नु भएको छ तपाईँहरूले। पुराना राजनैतिक दलहरूले पनि हामी पनि त सही छौँ भनिराख्नु भएको छ, सबैजना गलत पनि नहुनु होला होइन। कसरी सम्मिश्रण भएर अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, हामीले त पटक पटक भनेका छौँ, पुराना मैले दलप्रति मेरो फुल्ली रूपमा विश्वास छ, आस्था छ, उहाँको सम्मान गर्छु। दलप्रति भने दलले लिएको विचारप्रति। दल बन्नको निमित्त सबभन्दा एउटा आवश्यक तत्त्व, पहिलो तत्त्व नै, आधारभूत तत्त्व नै त्यसको पृष्ठभूमिमा हुनुपर्ने विचार। विचार भने सपना हो, विचार भने उसको अवधारणा के हो, उसको सपना के हो, उसको खास त्यो फ्रेम के हो भन्ने कुरा विचारले निर्धारण गर्ने हो। नागरिकले कुनै पनि दललाई हेरिरहँदा त्यसको कार्ययोजना के छ भन्ने कुरा हेर्छ, त्यो भने विचारधारा हो। उनीहरूको प्रत्येकको विचार यति अब्बल छ, यति राम्रो छ, यति जनमुखी छ, यति प्रजा, यति नागरिकको निमित्त छ, त्यसमा म जान चाहिनँ। तर त्यो विचारले गाइड गरेको दल हुनुपर्ने ठाउँमा आज गाइड कसले गरिरहेको छ, व्यक्तिले गाइड गरिरहेको छ, त्यहाँ समस्या हो। यसर्थ दल राम्रा छन् र दलभित्र भएका राम्रा मान्छेहरू जो वैचारिक रूपमा चाहिँ अब्बल छन् र विचारलाई मात्र अङ्गीकार गरेर हिँडेका छन्, ती सबै साथीहरू आउनुपर्छ, हामीसँग मिल्नुपर्छ। हामी त पटक पटक आह्वान गरिरहेका छौँ, माओवादीभित्र रहेका वैचारिक रूपमा अब्बल प्राप्त भएका र देशभक्ति नागरिक आउनुहोस्, देशभक्ति माओवादी आउनुहोस्, देशभक्ति काङ्ग्रेस आउनुहोस्, देशभक्ति एमाले आउनुहोस्, चाहे जो जो पार्टी छ नेपालमा एक्जिस्टिङ पोलिटिकल पार्टीमा जो जो छन्, देशभक्ति नागरिक आउनुपर्छ, देशभक्ति कार्यकर्ता आउनुहोस् र त्यहाँभित्र रहेका देशद्रोही मान्छे चाहिँ हट्नुहोस् भने हो क्या हामीले।
म डेप्थमा जान चाहन्न सर। हिजो अस्ति जुन दलहरूले सङ्घर्ष गर्नुभएको थियो नि, त्यो इतिहास लामो छ, त्यतिर गयो भने हामीले घन्टौँ बित्छ।
ठिक छ, ठिक छ,
मैले अलिकति तपाईँबाट बुझ्न खोजेको के हो भने हिजो काङ्ग्रेसले पनि यो देशमा केही गर्छ भनेर सङ्घर्ष गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, पछिल्लो पटक युद्ध भयो, धेरै मान्छेको चाहिँ एउटा युद्धमा चाहिँ ज्यान पनि गयो। एउटा प्रत्यक्ष तपाईँको पक्कै पनि मेरो विचारमा लाग्छ प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ कि भन्ने तपाईँहरूको एउटा सोच जस्तो लाग्यो मलाई।
हो
हिजो माओवादीले संविधान निर्माण गर्दै गर्दा साथ दिने तपाईँको चाहिँ आन्दोलन गर्यो प्रत्यक्ष कार्यकारी बनाउनको लागि। तपाईँलाई थाहा होला, इतिहास पढ्नु भएको छ राम्रोसँग। त्यति बेला जनताको साथ पाएन, जनताको साथ मिलेन।
थाहा छ। आन्दोलनमा म काठमाडौँमै थिएँ म यहाँ।
अब अहिले तपाईँहरूले भनिराख्नु भएको छ, अहिले माओवादीहरू काङ्ग्रेसहरू अथवा उतिखेर काङ्ग्रेस एमाले रोके, अहिले पनि ठुलो शक्ति योभन्दा बाहिर छ, किनकि उनीहरूको इमेज बिग्रिएको छ।
होइन होइन, यस्तो हो, यस्तो छ, हेर्नुहोस्,
भनेपछि एकले अर्कालाई जहिले पनि बहिष्कार गर्ने तरिकाले यो देशमा फेरि तपाईँको शासकीय स्वरूप परिवर्तन होला जस्तो लाग्छ त?
हामी बहिष्कारको नीति होइन, बहिष्कारको नीति
तपाईँहरू बोलेर मात्रै त हुन्न, राजनैतिक दलभित्र आस्था राख्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। नेपाली जनता 29 लाख काङ्ग्रेस एमालेमा छ, 12-13 लाख माओवादीमा छ, त्यसै गरी अन्य दलहरूमा होला, राजा ल्याउनुपर्छ भन्नेहरू समर्थक पनि छन्।
ठिक छ, होइन होइन, हामीले दललाई निस्तेज गरेको भए त आज हाम्रो सडकमा एउटा वैचारिक हिसाबले कुरा गर्नुहुन्छ भने हामी गणतान्त्रिक पक्षधरको मान्छे, लोकतान्त्रिक पक्षधरको मान्छे, तथापि राजा ल्याउनुपर्छ भन्ने व्यक्तिलाई समेत साथीहरू आउनुपर्छ है। केही होइन, अरू छोड्नुहोस् एकछिन विचारहरू, छोड्नुहोस् एकछिन आफ्नो पार्टी, छोड्नुहोस् एकछिन आफ्नो दल, मात्र एक परिचयले आउनुहोस्, त्यो भनेको नेपाली नागरिकको परिचयले। यही भनिरहेका छौँ नि, हामी निषेध कहाँ गरेका छौँ र?
विचारमा स्पष्ट हुनुहोस् सर, सबै चिज एउटा तपाईँको चाहिँ 20
यस्तो छ, अब तपाईँसँग समय हामीसँग विचारको लामो दस्तावेज छ, मैले यहाँ भन्न थालेँ भने सर्टकटमा भन्छु म। पहिलो कुरा भनेको यो देशको समृद्धिको महत्त्वपूर्ण बाधक तत्त्व भनेको सरकारको स्थायित्व नभएर हो।
सिस्टम चाहिन्छ सर, व्यवस्था चाहिन्छ, स्पष्ट हुनुपर्छ।
एक्ज्याक्टली, अस्थिर सरकार, अस्थिर सरकार
राजावादी एकै ठाउँमा, गणतन्त्रवादी एकै ठाउँमा भएर तपाईँहरूको आन्दोलन सक्सेस हुँदैन।
होइन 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 होइन, तपाईँले बुझ्नु भएन फेरि कुरा। राजतन्त्र पनि देशको नागरिक हो सर, राजतन्त्रलाई बोक्नुपर्छ भन्ने विचारधारा पनि नागरिक हुन् क्या तिनीहरू पनि।
नागरिक भए पनि अब फेरि देशमा राजा फर्काउने
हाम्रो समस्या कहाँ हो भने उनीहरूलाई कन्भिन्स गर्न नसक्नु समस्या हाम्रो हो क्या। उनीहरूलाई के लागिरहेको छ भने यो गणतन्त्र खतम भयो, यो गणतन्त्र यो व्यवस्थाले गर्दा देशको समृद्धि सम्भावना भएन भन्ने लागिरहेको छ। यो अहिलेका पोलिटिकल पार्टीले गरेको जुन एउटा अभ्यास छ, यो अभ्यासले गर्दा त्यो तर्कलाई अलिकति बल पनि पुगेको छ। तर रियालिटीमा के हो भन्दा समस्या व्यवस्थामा होइन, समस्या व्यवस्थालाई ह्यान्डलिङ गरेका नेतृत्वमा हो। हामीले यो कुरालाई बुझाउन राम्रोसँग सक्यो भने उहाँहरू कन्भिन्स हुनुहुन्छ कि उहाँलाई के लाग्छ भने यस उहाँहरूको पनि अन्तर्मनमा छ नि, उहाँले राजा चाहेको किन हो भन्दा यो देशमा प्रचण्ड, केपी ओली र सधैँभरि यिनै शेरबहादुर देउवा मात्र हालिमुहाली हुने भयो। यिनीहरूले कहिले आफ्नो नाम आफ्नै मात्र मान्छे लगेर राष्ट्रपतिको नाममा राखेका छन्, महाकाली बेचेका छन्, एमसिसी बेचेका छन्, राष्ट्रघाती सम्झी सम्झौता, नागरिकता विधेयक, एसपिपी, अब अस्ति भर्खरै यो टेरामास प्रकरण, यस्ता कैयौँ काण्ड घटाएका छन्। त्यस कारणले गर्दा यो नेतृत्वमा नेतृत्व ल्याउनुको लागि महत्त्वपूर्ण भूमिका खेलेका पात्रहरू नै अहिलेको व्यवस्थाको नेतृत्वमा जाने हो। यस कारणले गर्दा यिनीहरूबाट सम्भव छैन। यस कारणले गर्दा अब देशको एउटा अभिभावकको रूपमा चाहिँ राजालाई ल्याएर आउँ है भनेर उहाँहरूको तर्क नराम्रो पनि होइन क्या बिचरा। यो तर्कलाई बल त यिनीहरूको अहिलेको एक्जिस्टिङ पोलिटिकल पार्टीका लिडरले दिएको हो नि। तर हामीले कन्भिन्स गर्न उहाँलाई के सक्नुपर्छ भने हेर्नुहोस् साथी हो, यो नेपाल नबन्नुको कारक तत्त्व यो व्यवस्था होइन। लोकतान्त्रिक व्यवस्था भनेको संसारमा सबभन्दा सर्वोच्च र उत्कृष्ट व्यवस्था हो। त्योभन्दा अरू कुनै पनि व्यवस्था अहिलेसम्म संसारमा प्र्याक्टिस भएको छैन। यसर्थ तपाईँहरूले बुझ्नुपर्छ के भने राजा आएर देश बन्ने र लोकतन्त्र मासेर देश बन्ने होइन। हामीले उहाँलाई स्पष्ट भनेका छौँ, तपाईँहरू गणतन्त्र फाल्नतिर नलाग्नुहोस्, राजा ल्याउनतिर नलाग्नुहोस्। फाल्ने हो भने यो देशका भ्रष्टाचारलाई फालौँ, यो देशका व्यथिति विसङ्गतिमा रुमलिरहेका पात्रलाई फालौँ र ल्याउने हो भने समृद्ध ल्याउँ, समृद्धि ल्याउँ।
सहमत हुनुभएको छ उहाँहरू यो कुरामा?
त्यही भएर त सँगसँगै आइरहेका छौँ। केही साथीहरू हुनुहुन्छ अलिक कट्टर,
तपाईँहरूको आन्दोलनमा पनि राजा जिन्दाबाद भन्न थाल्यो भने के हुन्छ?
होइन होइन, त्यो कुरा त हामीले कन्भिन्स गरेर हिँडेका छौँ नि त। हामीले उहाँलाई पटक पटक साथी हो, केही समय चाहिँ राजा गणतन्त्रको कुरा अलिक पर राखौँ।
किनकि यस्ता अभियानहरू धेरै जोडिसक्यो क्या सर। कसैले राष्ट्र जोगाउँ भनेर तपाईँको चाहिँ घुमाउरो तरिकाले अभियान चलाउनुहुन्छ,
होइन, मैले भन्दैछु, केही समय तपाईँका कुरा हाम्रा कुरा टाढा राखौँ। हामीले राजाको मात्र कुरा गरिरहेका छैनौँ। माओवादीका साथीलाई पनि केही समय तपाईँको विचार टाढा राख्नुहोस्, एमालेका साथीहरूलाई पनि केही समय तपाईँको विचार टाढा राख्नुहोस्, काङ्ग्रेसका साथीलाई पनि केही समय तपाईँको विचार टाढा राख्नुहोस्। एकमात्र परिचय नेपाली नागरिकको परिचय भएर आउनुहोस्। भोलि बिहान हामीले देखेको सपना पुरा भयो भने नागरिक समक्ष गइरहँदा अधिकांश नागरिकले जे भन्ने छन्, जे बोल्ने छन्, उनीहरूको मत जे जाहेर हुनेछ त्यसमा त मैले नाइ भन्न सक्दिनँ नि त।
त्यो यसमा त तपाईँहरू पनि कुनै न कुनै राजनैतिक दलबाट निर्देशित त पहिला त हो नि, यसमा त स्वीकार गर्नुपर्छ।
होइन होइन, हामी राजनीति, मैले अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीलाई
तपाईँले पनि मतदान गर्नुभएको छ नि कुनै कुनै राजनीतिक दलमा, तपाईँले नहोला, तपाईँको अभियानका म सबैलाई चिन्छु क्या, प्रायः जसो धेरैलाई गर्नु भएको छ नि होइन?
गर्नुभयो होला, पोलिटिकल पार्टीलाई भोट दिनु भनेको अपराध त होइन। भोट दिनु त नेपालको नैसर्गिक अधिकार हो, अधिकार नैसर्गिक अधिकार, अधिकारको प्रयोग गरे अपराध गरे होइन, उहाँहरूको अधिकार प्रयोग गरे हो।
भोट होइन समर्थक नाराबाजी गरेको पनि त्यहाँ हुनुहुन्छ नि। तपाईँहरूलाई पनि त जनताले विश्वास गर्न त समय लाग्छ होला, किनकि हिजो जिन्दाबाद एउटा पार्टीमा गरेको मान्छे आज स्वतन्त्र नागरिक रूपमा उभिरहेछ, यसभित्र पनि स्वार्थ हुनसक्छ, हरेक कुराहरू हुनसक्छ नि।
त्यो त होइन। सुन्नुहोस्, यस्तो हुन्छ, हिजो त्यो पार्टीमा केही गर्छ कि भनेर गएका होलान्, तर त्यो पार्टीबाट सम्भावना नदेखिसके पश्चात चाहिँ होइन यसले केही दिन्छ कि भनेर त्यहीँ बसिराख्नु भन्दा त बरु बाहिर आएको राम्रो हो नि त। हामीलाई पनि केही साथीहरू नयाँ नयाँ पार्टीहरू खोल्छन्, अलिक खतरनाक हुन्छ कि राम्रो गर्छ कि भनेर जाने हो नि, सम्भावना देखेरै जाने हो, राम्रो गर्ला कि भनेर समर्थन गर्न जाने हो। अब त्यहाँ गइसके पश्चात उनीहरूको अन्तर्निहित उद्देश्य लास्टमा थाहा भयो भने थाहा हुँदा हुँदै पनि बस्नु गलत हो। थाहा पाइसके पश्चात बाहिर आउँदा झन् राम्रो होला नि त त्यो त। त्यसरी पनि विश्लेषण गर्नु पऱ्यो हामीले।
आज रविन्द्र मिश्र जस्तो एउटा बुद्धिजीवी मान्छेले तपाईँको यो देशमा राजतन्त्र ठिक कि गणतन्त्र ठिक चाहिँ बुझ्न नसकेका मान्छे हो त।
होइन, त्यो उहाँको आफ्नो व्यक्तिगत विचार हो।
हिजो विवेकशील साझा पार्टी जन्माउनु भयो, पछि कहाँ पुग्नुभयो, पछि कहाँ पुग्नुभयो,
होइन होइन, यो मैले के भन्छु, राजनीतिमा सब राजनीतिक चरित्र भनेको जहिले पनि स्थिर हुनुपर्छ, अस्थिर हुनु हुँदैन। नेपालमा सबभन्दा महत्त्वपूर्ण कारक तत्त्व भनेकै यो अस्थिर राजनीतिक चरित्रले गर्दा यो देशको परिवर्तन ठ्याक्कै भने जस्तो सम्भव भएको छैन। कहिले कता, कहिले कता, कहिले कता, कहिले कता, कहिले त्यो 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 हाम्रो यो संसारमा अक्सफोर्ड युनिभर्सिटीमा पढेका पोलिटिकल साइन्समा डिग्री हासिल गरेर संसारको राजनीतिलाई विश्लेषण गर्न सक्ने विश्लेषक समेत मात खान्छन् क्या नेपालको राजनीति देखेर। यस्तो किसिमको घुमाउरो हुन्छ कि कहाँ कतिखेर उलट पुलट हुने हो बिचरा उनीहरू पनि त दिमाग चाहिँ ह्याङ भइरहेछ। त मैले बेला बेला सुन्छु कि उनीहरूको कुरा पनि के भइरहेछ नेपालमा। हुन त नेपाल एउटा चाहिँ एउटा भूपरिवेष्टित राष्ट्र भएर चाहिँ एउटा जियो पोलिटिकल सिनारियोबाट गाँजिएको राष्ट्र। यहाँ अमेरिका पनि खेल्छ, यहाँ चाइना खेल्छ, यहाँ भारत खेल्छ, यहाँ EU खेल्छ। त्यो खेल्ने वातावरण फेरि कसैले उनीहरूले दिएको होइन, नेपालको नेतृत्वले दिएको हो।
यो सबै मनगन्ती कुरा त होला नि सर। अहिलेसम्म एउटा कुनै प्रमाणहरू कसैले ल्याउन सकेका छैन।
किन ल्याएको छैनन् सर?
कोही बाहिर हुँदाखेरि तपाईँको चाहिँ सत्तामा जानलाई यो देशले बनाइदियो, ऊ देशले बनाइदियो भन्ने, कोही बाहिर आउँदा कसले बनाइदियो, त्यही त छ होइन सर अहिलेसम्म।
एकछिन पर्खनुहोस् न, एकछिन पर्खनुहोस् न। यो देशको सत्ता ढल्नुको मुख्य कारण के होला ल भन्नुहोस् त? कुनै सत्ता एक वर्ष पनि नपुग्दै ढल्छन्, त्यसको कारण के?
यो त तपाईँको संसदीय व्यवस्था,
नै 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 नै, संसदीय व्यवस्थामा आखिरमै के राम्रो मान्छे आइदिन्थ्यो भने अहिले ठिक छ, यिनीहरूले अलिअलि बुद्धि पसेछ यिनीहरूको र नयाँ मान्छेलाई प्रधानमन्त्री बनाउनुको निमित्त एक्सर्साइज गर्छन् भन्नुहुन्छ। त्यही प्रचण्डलाई ढालेको छ, केपीलाई ल्याएको छ, केपीलाई ढालेको छ, सेरेलाई ल्याएको छ, फेरि सेरेलाई ढालेको छ, प्रचण्डलाई ल्याएको छ, फेरि प्रचण्डलाई ढालेको छ, केपीलाई ल्याएको छ। यो यसै यिनै तिनवटा पात्रकोमा बिचमा गोलमटोल हुनुको सम्भावना, यसको रहस्य के होला त? के यो देशको राजनीति नेपालभित्रैबाट चलेको छ भन्ने विश्वास गर्नुहुन्छ?
पानीको मुहान फोहोर भयो नि त सर, पानीको मुहान फोहोर भयो,
नो, म विश्वास गर्दिनँ। मुहान फोहोर भएको छ त, मुहान
पानी बग्ने खोलाको दोष होइन नि त सर, मुहानै फोहोर भयो।
एक्ज्याक्टली तपाईँ बल्ल पोइन्टमा आउनुभयो हो।
संसदीय व्यवस्थाले गर्दा, संसदीय व्यवस्थाको कारणले सांसदहरू खरिद बिक्री भए अथवा चाहिँ के गरे, अङ्कगणितको कुराहरू आयो होइन।
हामीले चाहेको के हो भने, हो तपाईँ अहिले विचारधाराको कुरा गर्नुहुन्थ्यो नि, विचारधाराको कुरा गर्नुहुन्थ्यो नि, हो। हाम्रो निचोड पनि के हो भने नेपालमा अब यही अवस्थाबाट, यही पोलिटिकल सिनारियोबाट देश समृद्ध बन्न सक्दैन। यो लोकतन्त्रबाट समृद्ध हुन सक्दैन। यही लोकतन्त्रलाई उन्नत लोकतन्त्र बनाउनु पर्यो। उन्नत लोकतन्त्र भने के हो भने नेपालको अहिलेको निर्वाचन प्रणालीबाट यो सबभन्दा नेपालको विकासको बाधक तत्त्व भनेको अहिलेको नेपालको मौजुदा संविधान हो। यो संविधानलाई अक्षरशः चेन्ज गर्न सकिएन भने, केही लुपहोललाई चेन्ज गर्न सकिएन भने यो देश सधैँभरि यसै गर्ने कुनै एउटा कुनै कुनै शक्ति राष्ट्रको चलखेलमा पसिरहने हो। अब यो संविधानलाई चेन्ज गर्ने एउटा मात्र बाटो छ, नेपालको संविधानले दिएको एउटा मात्र बाटो के हो, दुई तिहाई ल्याऊ, सरकारमा जाऊ, चेन्ज गर। अहिलेको यो निर्वाचन प्रणालीबाट कुनै एउटा दलले, नयाँ दल अथवा पुरानो दलले दुई तिहाई त के बहुमत पनि ल्याउन सक्ने सम्भावना छ त? छैन नि।
छैन।
यसर्थ हामीले के भनेका छौँ भने अब परिवर्तनको दुईटा मात्र आधार हुन्छ, कि ब्यालेट कि बुलेट। अब ब्यालेटबाट त यही निर्वाचन प्रणालीलाई हामीले अङ्गीकार गरेर गयौँ भने दुई तिहाई त के बहुमत पनि ल्याउन सकिने रहेछ भने अब हाम्रो विकल्प के मात्र रहेछ त? सडकको आन्दोलन, विद्रोह मात्र रहेछ। हामी त्यो एक्सर्साइज गरिरहेका छौँ। आफ्टर that यो देशको अर्को बाधक तत्त्व के हो भने संविधान चेन्ज गरेरै त्यो बाधक तत्त्वलाई फुकुवा गर्ने हो, संसदीय व्यवस्था। जबसम्म संसदहरू संसदको रूपमा जान्छन् र ती संसदहरू मन्त्री बन्ने रेसमा हुन्छन् नि, तब त्यो संसदको निर्वाचन प्रणाली पनि आफैमा खर्चिलो हुने हो। कुनै संसद यदि म मात्र नीति र नियम मात्र बनाउन जान्छु संसद भवनभित्र, त्यत्तिको निमित्त मात्र बनाउन जाने हो भन्ने सोच छ, त्यति मात्र गर्ने हो भने कोही संसदले 10 करोड खर्च गरेर संसद जित्छ त? किनकि ऊ भोलि बिहान गएर मन्त्री बन्न पाउला, प्रधानमन्त्री बन्न पाउला भन्ने आशा हुन्छ।
यो तपाईँहरूले उठाएको कुरा मैले बुझेँ सर, यो नयाँ कुरा होइन के, यो दलहरूले पहिला नै उठाइसकेका कुरा हो।
10 करोड नयाँ कुरा हो। सुन्नुहोस् न,
सफल नभएका दलहरू छन् अहिले पनि, तपाईँहरू देख्न सक्नुहुन्छ।
अनि सफल त किन नभएको त? दलसँग तपाईँले अघि भन्नुभयो 20-25 लाख जनसङ्ख्या छ, सबैले चाहन्छन् यही, सफल नभएको किन त?
तपाईँहरू पनि तपाईँको चाहिँ सफल होइन।
माओवादीले पनि संसदमा कुर्लिरहेको छ, माओवादी कुर्लेको हो नि।
एमाले काङ्ग्रेसले चाहिँ अहिलेसम्म प्रत्यक्ष कार्यकारीको मुद्दा उठाएको छैन, माओवादीले उठाएको छ, अहिले पनि बोलिरहेछ, तर उहाँहरू सफल हुनुभएको छैन कि।
हो, उनीहरू बोलिरहेका छन्, हामी अगाडि बढ्न खोजिरहेका छौँ।
अब तपाईँहरू सफल,
उनीहरू मात्र जनतालाई भ्रमित गरेर कहिले के नाममा कहिले के नाममा, अब एजेन्डा त एउटा फाल्नु पर्यो नि त सर। एजेन्डा विहीन आन्दोलन त हुँदैन, एजेन्डा विहीन निर्वाचन त हुँदैन।
तपाईँ 9 बुँदे नोट अफ डिसिजन तपाईँले देख्नु भएको छ माओवादीको संविधान निर्माणको क्रममा?
नोट अफ डिसेन्ट उहाँको मात्र भएर भएन। नोट अफ डिसेन्ट सबै पार्टीको थिएन, पार्टीको रूपमा त केही हिसाबमा लेख्या हो, तर प्रत्यक्ष
तपाईँले पनि अहिले उठाएका कुरा सबै पुरा हुन पनि सक्छन्, नहुन पनि त सक्छन् नि। कुनै न कुनै हिसाबले त एग्री पनि त गर्नु पर्ला नि।
हुनुपर्छ भनेर
तपाईँ ब्यालेट अथवा आन्दोलन गरे पनि, सडक आन्दोलन गरे पनि, जनता जनआन्दोलन गरे पनि होइन, तपाईँले उठाएका हुबहु सबै 100% 100% मुद्दा सब नहुन पनि सक्छन् नि तपाईँको।
होइन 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 होइन, हामीले त यस्तो हो एक्ज्याक्टली सडक आन्दोलनमै जाने हो, विद्रोहमै जाने हो। नै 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 नै, यो मेरो लागि सम्भव होस् नहोस् मेरो ठुलो कुरा होइन कि। यदि तपाईँ हामी जुन बहस गरिरहेका छौँ अहिले, यो बहसको विषय के हो भने यो देश साँच्चीकै जस्तो बन्ने हो, जस्तो अवस्थामा देश बनेको छ र जुन नेपाल हो त्यो नेपाल बन्नुपर्छ भन्ने यो बहसको विषय त्यही हो नि।
एकदम हो, यो तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, यो अभियानको मात्रै होइन, सारा नेपालीको चाहना छ।
यो बहसको विषय हो नि, हो एक्ज्याक्ट सबैको हो आज
चाहना हुँदाहुँदै पनि उहाँहरू विभाजित हुनुहुन्छ, विभाजित हुनुहुन्छ।
हो। यसर्थ अब यो बहसको सारभर, यो बहसको अन्तिममा आएर यसको निचोड के हो त, यसको समाधानको उपाय के हो त भने यिनै हुन्। संसदीय व्यवस्थालाई खारेज गरेर प्रत्यक्ष कार्यकारी भूमिकामा रहेका प्रधानमन्त्रीलाई सबै नागरिकले भोट हालेर पठाउनुपर्छ।
राष्ट्रपति कि प्रधानमन्त्री तपाईँहरूको अभियानको?
प्रधानमन्त्री किन राष्ट्रपति र प्रधानमन्त्री भन्नुहुन्छ होला? राष्ट्रपति लैजाउँ, राष्ट्रपति भनेको सर्वोच्च निकाय हो। फेरि ऊ भोलि बिहान 5 वर्षको निमित्त गइरहँदा अब अहिले 138 जनाले चुनेको मान्छे त निरङ्कुश भएर दुई दुईपल्ट संसद भवन संसदलाई भङ्ग गर्न सक्दो रहेछ, निरङ्कुशताको बाटो सम्हाल्न सक्दो रहेछ भने मान्नुहोस् भोलि बिहान तपाईँले हामीले चुनेको मान्छे एउटा मात्र मान्छेलाई रिजायो भएन। अहिले त प्रधानमन्त्री रिजाउनुको निम्ति 138 मान्छे रिजाउनुपर्छ अब बाहिरी शक्तिले, त्यतिखेर त एउटा मात्र मान्छेलाई रिजायो भयो। यसर्थ राष्ट्रपति भने सर्वोच्च पद हुन्छ, त्यसलाई रिजायो सबै सकिन्छ। प्रधानमन्त्री भयो भने त्यहाँभन्दा माथिल्लो तहमा चाहिँ एउटा चाहिँ आम नागरिकको तहबाट एउटा वैज्ञानिक प्रणाली, वैज्ञानिक माध्यमबाट त हाम्रो होइन अङ्कुश त लाग्छ नि सर।
फेरि पनि त अङ्कुश त लाग्ने भयो नि त सर। एउटा प्रधानमन्त्री कार्यकालले जस्तो सुकै काम आँटेको गर्न त पाएन नि।
अहिले चेक एन्ड ब्यालेन्स भने के हो त सर? सुन्नुहोस् न, चुपचाप लागेर उसले सबै स्वतन्त्र दिने हो भने त भोलि बिहान यो जस्तो देश जहाँ चाहिँ पोलिटिकल एउटा जियो पोलिटिकल सिनारीमा सबभन्दा बढी क्रीडास्थल बनिरहेको छ, विदेशीको क्रीडास्थल बनिरहेको ठाउँमा चाहिँ कुनै एउटा व्यक्तिलाई त जे मन लाग्छ त्यही गर भनेर सबै अधिकार दिने हो भने त्यो देश, त्यो व्यक्तिले भोलि बिहान 2 दिनमै यो देशलाई बेच्न सक्छ।
त्यस्तो भयो भने संविधान र कानुन त हुन्छ नि सर,
होइन, संविधान कहाँ अहिले देशमा छैन अहिले शिक्षा, स्वास्थ्य, रोजगारको मौलिक अधिकार तपाईँले पाउनुहुन्छ, तर शिक्षा पनि फ्री, स्वास्थ्य पनि फ्री भनेर मौलिक अधिकार ग्यारेन्टी भएको छ संविधानमा।
संविधान र कानुन हुन्छ कुनै न कुनै।
तर आज तपाईँ अस्पतालमा बिरामी भएर उपचार गर्न गइरहँदा बोराभरि पैसा नलैकन जानुहोस् त तपाईँको उपचार हुन्छ। संविधान लेखिएको छ नि, संविधानमा स्वतन्त्रपूर्वक भेला हुने अधिकार पनि लेखिएको छ, स्वतन्त्रपूर्वक बोल्ने अधिकार पनि लेखिएको छ। तर आज केपी ओलीको अनफलो अभियानमा सक्सेस गरौँ भनेकै आधारमा साथीहरू जेल जान्छन्, हामी केपी ओली मुर्दाबाद भनेकै आधारमा कुटिन्छौँ। संविधानमा लेखेर मात्र ठुलो कुरा भएन क्या?
होइन सर, यो त कानुन कार्यान्वयन निकायमा गलत मान्छे भएर पो त्यो भयो त तपाईँको।
हो हो, अनि गर
भोलि राष्ट्रपतिले पनि त्यो एउटा निरङ्कुश यदि कार्यकारी प्रधानमन्त्री भयो भने उसको नियतमा पनि खोट रहेछ भने त त्यतिखेर पनि त मिलापत्र हुने रहेछ।
अनि मान्छे गलत किन भयो त त्यहाँ? त्यसलाई पनि चेक एन्ड ब्यालेन्स गर्नुको निमित्त राष्ट्र
त्यसको लागि पनि त राष्ट्रपति पनि कानुनको माताहतै हुनु पर्ला, भोलि प्रधानमन्त्री पनि हुनै पर्ला होइन।
त्यो त देशलाई चलाउने त सिस्टमले विधिले हो सर, व्यक्तिले देश चलाउने होइन।
एउटा जनताबाट निर्वाचित कार्यकारी प्रमुखले काम गर्दै गर्दा गलत गर्यो भने 5 वर्षपछि त उसलाई जनताले फेरि पनि।
होइन, 5 वर्षसम्म गएर उसले एक वर्षमै देशलाई एउटा चाहिँ दूरगामी अहित हुने काम गरिदियो भने फेरि त्यसको जस कसले लिने, त्यसले अप्ठ्यारो हामीलाई पर्ने हो नि त। 5 वर्ष नकुर्ने क्या। यसो त भन्नु खोजेको के मात्रै हो भने चेक एन्ड ब्यालेन्सको नीति सबैलाई अपनाउनु पर्छ। देश विधिले चल्ने हो, शासनले चल्ने हो, व्यक्तिको आदेशले चल्ने होइन। विधि र सिस्टमले देश अहिले नचलेको हुनाले आज हामी तपाईँ यो बहसको सिर्जना गरिरहेका छौँ। आज सडकमा यो किसिमको एउटा यो आन्दोलनको आँधीबेरी आइरहेको छ। विधि र सिस्टम बसाल्ने तत्त्वमा यदि कुनै बाधक तत्त्व छन् र यदि कुनै चिजले बाधा अडचन गरिरहेका छन् भने ती भनेका एक्जिस्टिङ पोलिटिकल पार्टी र यी यथास्थितिवादीहरू, यिनीहरूलाई हटाएर जबसम्म यो देशको उच्च पदस्थ नेतृत्वलाई सबै नागरिकले मैले पनि चुन्न पाउनुपर्छ भन्ने व्यवस्था आएन भने तब एउटा झापाकै केही साथीले अथवा चाहिँ डडेलधुराका केही साथीले र गोर्खाकै केही साथीले मत हालेकै मान्छेलाई मात्र केवल हामीले प्रधानमन्त्री मान्न सक्दैनौँ मात्र भन्नु खोजेँ।
ठिक छ सर, अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? छोटोमा हामी अन्तमा छौँ होइन।
हामी देशव्यापी रूपमा जागरणको अभियान चलाइरहेका छौँ, नागरिकहरू उठ्नुपर्छ भनिरहेका छौँ। यसलाई हामीले नेप्लिज रिभोल्युसन the last च्याप्टरको उपमा पनि किन दिएको भने यस पश्चात कमसेकम पनि यस पश्चात अब नेपालमा कुनै पनि किसिमका आन्दोलन नहोस्, नहुनको निमित्त बरु जे जे गर्नुपर्छ, जस जसलाई ल्याउनुपर्छ, जस जसलाई फाल्नुपर्छ, जे जे जहाँ जहाँ जे जे उपाय अपनाउनुपर्छ सबै गरौँ भनेर आज काठमाडौँ केन्द्रित मात्र नभएर यो देशभरिका नागरिकहरूसँग जाने क्रममा छौँ। हामी अभियानमा छौँ, कुना काप्चामा गइरहेका छौँ, भान्सा भान्सामा पसिरहेका छौँ, बुवा आमा दाजुभाइ दिदीबहिनी छोराछोरी नाति नातिना सबैसँग गइरहेका छौँ। र हामी के मात्र भनिरहेका छौँ भने दाजुभाइ दिदीबहिनी आमा बुवा हो, यदि तपाईँहरूले आफ्नो पुस्तालाई यो देशमा बसोस् भन्ने चाहना राख्नुहुन्छ र यसै गरी म एउटा छोरा हुँ कसैको, म एउटा दाइ हुँ कसैको, भाइ हुँ कसैको, कसैको केही नातामा अनेक किसिमका नाता पाउन सक्छु, यस्तै नातेदारको रूपमा अङ्कित चित्रित भएका केही पात्रहरू भोलि बिहान म मर्छु है भनेर सडकमा नआउने दिनको सुनिश्चितता चाहनुहुन्छ भने अब तपाईँ एकचोटि जाग्नुपर्छ भनेर हामी त्यो अभियानलाई लिएर सारा देशभरि हिँडेका छौँ। र विश्वास हामीलाई के छ भने नागरिकहरू जोडिने क्रममा हुनुहुन्छ, जोडिरहनु भएको छ। विभिन्न ठाउँ ठाउँमा, कहिले दाङमा, कहिले बुटवलमा, कहिले पोखरामा, कहिले बागलुङमा, कहिले चितवनमा, विभिन्न ठाउँमा चाहिँ एउटा युवा विद्रोहको ज्वाला सल्किरहेको छ, आगो सल्किरहेको छ। यसले अन्ततोगत्तो रूपमा चाहिँ पछिल्लो समयमा सरकारले देखाएको निरङ्कुशताको प्रवृत्तिले गर्दा पनि नागरिकमा भित्र रहेको ज्वाला झन् बढ्दो क्रममा छ। यसले विश्वास के छ भने यी फटाहाहरू यो देशबाट चाँडैभन्दा चाँडै लखटिन्छन्। लखेटिसके पश्चात यो देशमा एउटा चाहिँ स्थायित्वको शासन बन्छ। त्यस पश्चात मात्र नेपाल कस्तो हो भन्ने कुरा यथार्थ रूपमा चित्रण हुन्छ। त्यस पश्चात देख्नेछन् सारा संसारले, ओहो नेपाल त यस्तो रहेछ भनेर।
तपाईँ बङ्गलादेशको पनि कुरा गर्दै हुनुहुन्छ, श्रीलङ्काको कुरा गर्नुहुन्छ, त्योभन्दा बढी हुन्छ भन्नुहुन्छ तपाईँहरूले,
मैले गरेको छ हो, बढी त हुन्छ, बढी त हुन्छ नि, सक्छौँ भनेर हिँडेका छौँ।
सक्नुहुन्छ तपाईँहरूले?
आज एउटा यो छोरो कसैलाई रहर हुन्छ मर्नको लागि? मेरा बाआमा गाउँमा अझै पनि कुटो कोदालो गरेर कृषि कर्ममा बाँचिरहेका छन्। उनीहरूलाई रहर के छ भने मेरो छोरो मेरो बुढेसकालको सहारा बनोस् भन्ने रहर छ मेरो बाआमालाई। तर ती बाआमासँग गएर मैले वचन दिएर हिँड्न बाध्य भइरहेको छु कि आमा बा जे पनि हुनसक्छ, म एउटा युद्धको मैदानमा छु, भोलि मरेर मेरो लास एउटा कफनभित्र बाँधिएर बाकसभित्र खाँजिएर पनि आउन सक्छ, अर्थात् म देशको खतरनाक मान्छे पनि भएर आउन सक्छु। यी सबैको निमित्त तपाईँ तयार हुनुहोस् है आमा भनेर आमालाई वचन दिएर हिँडेको छोरा हुँ म। यसर्थ मैले भनिरहेको छु, हामीले जे सपना देखेका छौँ कि यो देशमा यो कि त म मर्नु पर्यो, कि त हामी सबै नरहनु पर्यो, कि त हामी सबैलाई जेल हालिदिनु पर्यो। जबसम्म यो देशमा घाँस पलाउँछ, जबसम्म यो देशमा अक्सिजन हुन्छ, हावा चल्छ नि, तबसम्म यो विद्रोही युवाहरू चाहिँ यी फटाहरूलाई त्यो बङ्गलादेश र श्रीलङ्का त केही पनि होइन, उनीहरू त आनन्दको साथमा हेलिकप्टरमा चढेर अरू कुनै देशमा जान पाएका थिए। तर यी फटाहाहरू त यो देशबाट त्यो हिसाबले जान त टाढाका कुरा, यो देशमा यिनीहरूको यस्तो खतरनाक र दर्दनाक अन्त्य हुन्छ यिनीहरू सपनामा पनि सोचेका छैनन्। उदाहरणको निमित्त बिम्ब दिन्छु, उदाहरण दिन्छु, यो देशका प्रधानमन्त्री यो देशमा मात्र होइन कि अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा समेत असुरक्षित छन् भन्नुको मतलब बुझ्नुहोस्, यी नेताहरू कति असुरक्षित छन्, यिनीहरूलाई कहाँ कुन चाहिँ राष्ट्रले शरण देला, यो बुझ्नुपर्छ हामीले।
त्यस्तो अवस्था आउँछ सम्भावना देख्नुहुन्छ?
आउँछ भनेर लागेका छौँ। कि त उनीहरूको त्यो अवस्था आउँछ कि उनीहरूले त्यो अवस्था नआओस् भन्ने चाहना हो भने हाम्रो छातीमा गोली हान्दा गर्ल्याम गोलीमा ढलायोस्, मारोस्, अनि मात्र त्यो अवस्था नआउला। यदि हाम्रो शरीरमा एक थोपा मात्र रगतले घिटी घिटी सास मात्र बच्छ भने पनि त्यति बेला पनि हाम्रो अन्तिम चाहना तिमीहरूलाई त्योभन्दा दर्दनाक मृत्युको हाम्रो चाहना बनाएर हिँडेका छौँ। यदि होइन यिनीहरूले त्यो चाहना नलाग्ने हो, राम्रोसँग बस्ने हो भने कि त हामीलाई मारिदेऊ, मारिदिए मात्र यो चाहना सफल होला, आनन्दले बस्न पाउला। फेरि हामी मारे पनि म मरेर एउटा दुई चारजना पात्र मरेर विद्रोह त मर्दैन जस्तो लाग्छ मलाई, आवाज त मर्दैन जस्तो लाग्छ। म मरेर झन् योभन्दा ठुल्ठुला क्रान्तिकारी जन्मन पनि सक्छन्। यसर्थ यिनीहरूको अन्त्यता निश्चित हो, यसमा हामी ढुक्क छौँ।
ल, महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।